टोकियोसम्म, त्यो पनि आफ्नै देशको जहाजमा बसेर तपाईँहरूको सहर आउन पाउँदाखेरि म त दङ्ग परे। हाम्रा कुराहरू धेरै बिग्रेका छन्, अब तपाईँ हामी मिलेर सच्याउनु पर्छ। तपाईँहरूलाई आज यसरी देख्दाखेरि साँच्चै घरको याद आयो, झमझम पानीभित्र रुझेर हिँडेको याद आयो, अनि हरियो मकै भाँचेर हरियो नुन खुर्सानीमा चोपरेर उमालेर उसिनेर खाएको याद आयो। छुपु छुपु धान रोपेको पनि याद आयो, कोदो रोपेको पनि याद आयो। अनि रोदी घरमा बसेर चिया खाँदै उनीहरूसँग पा खाँदै अनि गीत गाएको याद आयो।